नेपाल प्रहरीको विशेष ब्युरोमा कार्यरत डीआईजी मनोज केसीको 2 महिनामै भएको सरुवाले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने डीआईजी केसी 2 महिनामै सरुवामा परेका हुन्। डीआईजी केसीको 2 महिनामै भएको सरुवाको विषयलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले सरकारलाई घेरेका छन्। डीआईजी केसीलाई सरुवा गरिएको विषयमा सांसदहरूले सरकारसँग जवाफ मागेका छन्। उनीहरूले गृहमन्त्री लेखकले रोस्ट्रमबाट जवाफ दिनुपर्ने समेत माग राखेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नयाँ सत्ता गठबन्धनको उद्देश्य अनुसार केसीको सरुवा गरिएको बताएका छन्। उनीहरूले भुटानी शरणार्थी प्रकरण यो सरकारले टुङ्गाउला भन्ने आश गरिएकोमा उक्त प्रकरणको अनुसन्धान गर्ने अधिकृतहरूलाई सरुवा गरिनुले सरकारको उद्देश्य प्रष्ट भएको समेत आरोप लगाएका छन्। त्यति मात्रै होइन, रासोपाका सांसदले काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई यसअघि इन्सपेक्टर सरुवाको विषय उठाए जस्तै यसपालि पनि डीआईजी सरुवाको बारे बोल्न समेत चुनौती दिएका छन्।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाइएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो?
रासोपा सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका डीआईजी केसीको 2 महिनामै सरुवा गरिएको बारे सरकारसँग जवाफ मागेको छ। आइतबारको बैठकमा राप्रपाका सांसद धवल शमशेर जबराले बल्ल तल्ल केही व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याइएको अवस्थामा 2 महिनामै सरुवा गर्नुको रहस्य उनले सरकारसँग माग गरेका हुन्।
भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डीआईजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटघरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गर्नेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो। र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ। यो विषयमा हामी गम्भीर भएर हामी हेरिरहेको छौँ। हामी विपक्षी बेन्चमा बस्ने सांसदहरू एउटा वाचडगको रूपमा यो सदनमा उपस्थित छौँ र सूक्ष्म रूपले सरकारकोले गरेको काम र भ्रष्टाचारको विषयहरूमा के कति काम सरकारले अगाडि गर्छ, बढ्छ, बढ्दैन, कार्यान्वयन गर्छ कि बचाउँछ भन्ने कुराहरू हामी हेरिरहेको छौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणका फरार आरोपी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र अर्का आरोपी बेचन झालाई उनै डीआईजी केसीको कमान्डमा पक्राउ गरिएको थियो। तर गत बुधबारको गृहमन्त्री स्तरीय निर्णयबाट प्रहरी प्रधान कार्यालय विशेष ब्युरो नक्सालमा रहेका केसीलाई 2 महिना नबित्दै प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा पठाइएको हो। डीआईजी केसीले 2 महिना पनि ब्युरोको कमान्ड सम्हाल्न पाएनन्। झा र थापा पक्राउ परिसकेपछि देशको सत्ता समीकरण पनि फेरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएको बेलामा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट जेठ 13मा डीआईजीमा बढुवा भएका 4 जना मध्ये केसीलाई विशेष ब्युरोको जिम्मेवारी दिइएको थियो।